आदरणीय शुभचिन्तक महानुभावहरू एवं मित्रहरू, राम्रो काम गर्नको लागि एकदम राम्रो काम गर्दा सन्तुष्टि, सफलता र आनन्द त पाइन्छ, तर धेरै साहस, धैर्यता र मेहनत चाहिन्छ। हामीले सजिलै राम्रो काम गर्न खोज्यौँ भने त्यो सम्भव छैन। जति राम्रो काम, जति उत्कृष्ट काम, त्यति नै हामीलाई कठिनाइ बढी आउँछ। त्यसैले गर्दा यो कुरा हामीले बुझ्नु जरुरी छ कि हामीले राम्रो काम गर्दैछौँ, राम्रो काम खोज्दैछौँ भने एकदमै साहस, धैर्यता र बल हामीमा विद्यमान हुनुपर्छ। हामीले तयारी गर्नुपर्दछ, किनकि नराम्रोको बहुमत छ अहिलेको समयमा। नराम्रो काम गर्न त जति पनि सजिलो छ, सपोर्ट भइहाल्छ, किनकि त्यसमा पैसा धेरै आउँछ, अलिकति नाम चर्चाहरू पनि कमाइन्छ र साथीहरू पनि धेरै हुन्छन् त्यस्तो काम गर्ने। त्यसैले गर्दाखेरि धेरैले साथ दिन्छन्। त्यसैले हामीले यो प्रसङ्गमा मैले मेरो उदाहरण दिन चाहिरहेको छु कि वास्तवमा मलाई राम्रो काम गर्नुपर्छ भन्ने धेरै काम गरिसकेपछि उत्कृष्ट काम के हो भन्ने लाग्यो र मैले भ्याउने र मैले सक्ने उत्कृष्ट काम चाहिँ यो मेरो आफ्नो परम्परागत हिसाबले पनि म वैद्य भएको हुनाले, मेरो बुवाले वैद्य काम गर्नुभएको हुनाले मलाई चाहिँ यो आयुर्वेदिक विषयमा मलाई सजिलो भयो। तर निकै कठिन थियो, अहिले केही सहज भएको छ, किनकि आयुर्वेदप्रति 15-16 वर्ष अगाडिको स्थितिमा एलोप्याथी नै सबै सर्वेसर्वा हो भन्ने किसिमको धारणा र साइड इफेक्टको बारेमा थाहा थिएन, एलोप्याथीको औषधिको साइड इफेक्टको बारेमा थाहा थिएन, कमैलाई थाहा थियो, अहिलेलाई जति धेरैलाई थाहा छैन, अहिले पनि कतिलाई थाहा छैन, त्यो त स्वाभाविक हो। त्यस्तो अवस्थामा यो आयुर्वेदिक सेवा त्यो पनि चट्टै निको पार्ने औषधि होइन कि बिस्तारै निको पार्ने खाद्य वस्तुहरू, खुराकहरू, अब त्यस्तो कुराहरूको व्यापार गर्नु त एकदमै कठिन काम भयो। त्यसको लागि मैले सुरुमा अठोट सङ्कल्प लिएर अगाडि बढ्नको लागि तयार भएँ र धेरैले राम्रो हुन्छ भन्ने आश गरेँ, तर बिचमा अवरोधहरू, अप्ठ्याराहरू आएको कारणले धेरै मित्रहरूले यसमा निरन्तरता दिन सक्नु भएको छैन, मैले देखिरहेको छु। वास्तवमा यो कठिन काम, सही काम गर्न कठिन हुन्छ भन्ने कुरो पहिले नै तयारी अवस्थामा भइएन भने चाहिँ, मानसिक रूपमा तयार भएन भने ओहो राम्रो काम हो, सबैले माया गरिहाल्छन्, प्रशंसा गरिहाल्छन्, त्यसपछि म चाहिँ सफल भइहाल्छु भन्ने एउटा भ्रम पालेर चाहिँ हामी अगाडि बढ्यौँ भने त्यसमा सफल हुन सम्भव हुँदैन। त्यसैले मैले अहिले चाहिँ धेरै मित्रहरूले मैले जस्तै सफलता प्राप्त गरिसकेपछि सेवा दिनको लागि एकदम आतुर हुनुहुन्छ, उहाँहरू उत्साहित हुनुहुन्छ र मैले उहाँको त्यो ओभर कन्फिडेन्स, उत्साहलाई चाहिँ मैले अलिकति घटाएर यो राम्रो काम भन्ने यति कठिन हुन्छ, गाह्रो हुन्छ, किनकि अहिले नराम्रोको बहुमत छ, यस्तो परिस्थिति छ, त्यस कारणले तपाईँले निकै तयारी गरेर लाग्नुहोस्, मैले पनि साथ दिन्छु, सहयोग गर्छु भनेर उहाँलाई चाहिँ भन्ने गर्छु। र यसै क्रममा धेरै मित्रहरूले, लगभग सयौँ मित्रहरूले चाहिँ यस्तो कार्य चाहिँ सञ्चालन गर्नुभयो। त्यसमध्येमा अहिले पनि 5-7 जना साथीहरूले ठाउँ ठाउँमा नेपालको विभिन्न ठाउँहरूमा यो सेवा विस्तार गर्नुभएको छ। स्वास्थ्यवर्धक खाद्यवस्तुहरू, अर्ग्यानिक पाएसम्म अर्ग्यानिक खाद्यवस्तुहरू, लोकल खाद्यवस्तुहरू, जडीबुटीहरू, यसरी चाहिँ यो हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक चिजहरू चाहिँ उपलब्ध गराइराख्नु भएको छ। कतिपय हामीबाट पनि लिएर सुरु गर्नुभएको छ भने कतिपयले अन्यत्र जहाँ आफ्नो लोकल एरियामा उपलब्ध छ त्यहीँबाट लिएर सुरु गर्नुभएको छ। यो अत्यन्तै उत्कृष्ट काम लाग्छ मलाई। उत्कृष्ट यो कामलाई हामीले सुरु गरेर हामी हाम्रो पछि लागेर हाम्रो फलो गरेर हामीलाई प्राविधिक गडबडीको कारणले केही समय रोकिन गएकोमा क्षमा चाहन्छु। यसरी मित्रहरूले धेरै अगाडि बढाउनको लागि निकै कठिनाई सङ्घर्ष गर्नु परेको अगाडि बढ्नु भएको छ। यस क्रममा धेरै आर्थिक भारहरू, मानसिक तनावहरू र धेरै आश अपेक्षा गरेर काम गरिसकेपछि कतिपय कुराहरू कामहरू पुरा नहुँदाखेरि निराशा उत्पन्न हुन्छ। त्यसैले म पहिले सुरुमै भन्ने गर्छु कि यस्तो कार्यहरू गर्नु छ भने पहिला हामीले चाहिँ निकै धैर्यता, निकै साहस, आँट र सपोर्ट बटुलेर गर्नुपर्ने हुन्छ। हामीलाई हाम्रो माता पिता पितृ कुल भगवान हामीले मानेका मान्यजनहरू सबैबाट आशीर्वाद लिएर, सबैको सल्लाह लिएर, सुझाव लिएर हामीले अगाडि बढ्नुपर्छ। एकदम हौसिएर मैले राम्रो काम गरिहालेको छु, एकदम सबैले सपोर्ट गरिहाल्छन् भन्ने चाहिँ भ्रममा चाहिँ हामीले पर्नु हुँदैन भन्ने म अनुरोध गर्न चाहन्छु। र वास्तवमा म जुन ठाउँमा छु अहिले, यो प्राकृतिक परिवार प्राली भिरकुटी मण्डपमा, यहाँ म बिहानदेखि बेलुकासम्म निकै मानसिक सङ्घर्ष, अहिले शारीरिक सङ्घर्षभन्दा मानसिक सङ्घर्षका साथ चाहिँ यहाँ खटिरहेको हुन्छु। किनकि अगुल्टोले हानेको कुकुर बिजुली देख्दा पनि तर्सिन्छ भने चाहिँ यहाँ आउँदाखेरि पनि कतै अन्यत्र जस्तै अर्ग्यानिक भनेर नन अर्ग्यानिक बेच्ने अथवा शुद्ध भनेर अशुद्ध बेच्ने। र मैले यहाँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु, हामीले सकेसम्म पाएसम्म भेटेसम्मका सामानहरू अर्ग्यानिक र त्यसपछि नन अर्ग्यानिकमा पनि ताजा सफा त्यो हिसाबले चाहिँ हामीले उपलब्ध गराइरहेका छौँ। त्यसैले हामीले अर्ग्यानिक मात्रै बेच्न सम्भव छैन, चलाउन सम्भव छैन, त्यसैले हामीले यसरी गरेका छौँ। र यहाँहरू सबैले यसै गरी चाहिँ जसले चाहनुहुन्छ यस्तो व्यवसाय गर्न, यस्तो कार्य गर्न, यो कार्य गर्नको लागि चाहिँ यहाँहरूलाई हामीले सक्दो सपोर्ट गर्छौँ। हामीले जानेका आइडियाहरू, हामीले देखेका चाहिँ होलसेलहरू, सप्लाईहरू र कुन ठाउँमा कस्तो सामग्रीहरू चल्न सक्छ, कसरी चलाउन सकिन्छ, यस्ता कुराहरू हामीमा सबै सपोर्ट गर्छौँ। जस्तै विभिन्न सामग्रीहरूको चाहिँ परिचयहरू छन्, जुन सामग्रीहरूको पर्चाहरू छन्, लेखहरू छन्, हामीले सबै तयार गरेका छौँ र त्यही अनुसार चाहिँ गर्नलाई, डिल गर्नलाई सजिलो हुन्छ। र अब हामी सक्दो यहाँहरूको इच्छा चाहना अनुसार यसलाई विस्तार गर्नको लागि धेरै मित्रहरूले भन्नुहुन्छ यसको शाखा खोलौँ, तर यो प्र्याक्टिकल्ली हामीलाई निकै कठिन हुन्छ कि यो यस्तो कार्यमा अरू विषयमा जस्तो यो चाहिँ एकदम दृढ निश्चयले सत्य र सही चिजहरू दिनुपर्ने भएको कारणले यसमा त्यस्तो स्ट्रिक्टली हामी अगाडि बढ्दाखेरि धेरै किसिमका कठिनाइहरू आउँछ। त्यसैले त्यस विषयमा हामी सहमति जुटाउन निकै कठिनाइ हुन्छ। त्यसैले हामी एक्लै सिङ्गल नै यो अगाडि बढाइरहेका छौँ, किनकि बिचमा कठिनाइ आउनुभन्दा पहिले नै त्यस चिजलाई हामीले सावधानी अपनाउँदा राम्रो हुन्छ। त्यसैले यहाँहरू जसले जहाँ एउटा सानो स्केलबाट, जसरी मैले फुटपाथबाट सुरु गरेको थिएँ लगभग 17-18 वर्ष अगाडि, झोलामा सामान लगेर मर्निङ वाक गर्ने ठाउँमा, त्यस्तै स्वास्थ्य सम्बन्धीको जनचेतना भएका योग साधनाहरू भएका ठाउँहरूमा मैले गर्ने गर्थेँ। त्यहाँबाट सुरु गरेर अहिले यो स्थानमा छु। र त्यसै गरी चाहिँ यहाँहरूले पनि आफ्नो औकातले भ्याउने सानो ठाउँबाट, सानो स्केलबाट सुरु गर्नुहोस् अथवा साइड बिजनेसको रूपमा सुरु गर्नुहोस्। यदि गर्न चाहनुहुन्छ भने अहिलेदेखि आजैदेखि नै यहाँहरूले राम्रा राम्रा कुराहरूको प्रचार विज्ञापन गर्दै हाम्रा मात्रै होइन राम्रा सबैका उत्पादनहरूलाई यहाँहरूले लिएर सप्लाई गर्न सुरु गर्नु, साथीभाइ आफन्तहरूलाई भन्न, चखाउन, टेस्ट गराउन सुरु गर्नुहोस्। अनि त्यसपछिबाट यहाँहरूले यो किसिमको कार्यहरूलाई अगाडि बढाउनलाई चाहिँ एउटा वातावरणमा चाहिँ हिँडेपछि बाटो बन्छ। पहिले बाटो बनाएर हिँड्ने भन्ने कुरो प्राकृतिक नियमअनुसार चाहिँ होइन। त्यसैले पहिला हिँड्नुपर्छ, हिँडेपछि बाटो बन्छ, यो प्रकृतिको नियम हो। त्यसैले हामी यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ र यहाँ कमेन्टहरू यहाँहरूले केही छन् भने गर्दै गर्नुहोला, म अन्त्यमा यहाँहरूको कमेन्टको उत्तर दिनेछु। र यस प्रसङ्ग विषयलाई मैले टुङ्ग्याउनु अगाडि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु कि मैले जति सङ्घर्ष गरेँ त्योभन्दा कम सङ्घर्षले तपाईँलाई अगाडि बढ्न सक्नुहुन्छ, किनकि म साथ यहाँहरूलाई सहयोग गर्न सक्छु। मेन कुरा मलाई भएको अनुभव, मसँग भएको ज्ञान, बुद्धि, उपायहरू यहाँहरूलाई म निस्वार्थ भावले आफ्नो विचार, आफ्ना ज्ञानहरू बाँड्ने गर्दछु। त्यसैले गर्दाखेरि यहाँहरूलाई सजिलो हुन्छ मलाई भन्दा मलाई। त्यसैले यहाँहरूले अब समय वातावरण पनि एकदमै राम्रो भइसकेको छ। प्राकृतिक आयुर्वेदिक अर्ग्यानिकप्रति जनचेतना जागिसकेको छ। तर अर्ग्यानिकको नाममा ठगी गर्ने त काम त भइ नै हाल्छ। यो जमाना, यो समय, यो यस्तै हो है, विकृति। त्यस कारणले गर्दाखेरि हामी शुद्धतामा टिक्दाखेरि हामी सानो झोपडीमा छौँ तर विश्वासमा छौँ, सन्तुष्टिमा छौँ, आनन्दमा छौँ। कतिपय साथीहरूले हामीभन्दा पछि हामीलाई फलो गरेर खोल्नुभएका र धेरै भव्य लगानी गरेर मूल्य राखेर, अब त्यसरी मतलब अत्यधिक मूल्य राखेर अथवा कोही चिजहरूलाई चाहिँ मिसावट गरेर यसरी चाहिँ गरेर पनि कमाउनु भएको छ धेरै नै। त्यसमा म खुसी छैन, आनन्दित छैन, उहाँ पनि खुसी आनन्दित पक्कै हुनुहुन्न। त्यसैले हामी चाहिँ त्यसरी गर्न चाहँदैनौँ। हामी जीवन रहन्जेल सन्तुष्टि, खुसी, आनन्दका साथ यो कार्यलाई अगाडि बढाउने हो। र यहाँहरू पनि त्यसमा साथ दिनको लागि यहाँहरूले जति पनि हाम्रा पोस्टहरू सेयर गर्नुभएको छ, हाम्रा उत्पादनहरू, सेवाहरूलाई लिनुभएको छ र अरू सामु पनि आफ्ना आफन्त, साथीभाइ, मित्रहरूलाई जानकारी गराउनु भएको छ र त्यसै साथ सहयोगले हामी चलिरहेका हौँ। हामीले कुनै पनि विज्ञापन मिडियाबाट दिनु परेको छैन, यहाँहरूकै साथ सहयोगले नै आजसम्म यहाँ आइपुगेका छौँ। त्यसैले यहाँहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छौँ। र यो कुन ठाउँमा हो भनेर भन्नुभएको छ शारदा खत्रीजीले। यो भृकुटी मण्डप प्राकृतिक परिवार प्रणाली भृकुटी मण्डप हो। यो भृकुटी मण्डपको यो जुन प्रदर्शनी हल छ, प्रदर्शनी हलभन्दा भागमा यो सार्वजनिक पुस्तकालयसँगै छ। यस सँगसँगै खुल्ला बजार सहकारी पनि छ। यहाँ चाहिँ हामीले लगभग 15-16 वर्षदेखि यहाँ सञ्चालन गरिरहेका छौँ। निरज काफ्लेजीले गुरु गौ अमृतमा अरू के मिसिएको हुन्छ भन्नुभएको छ। गौ अमृत मतलब गौमूत्र भन्न खोज्नु भएको होला। यसमा विभिन्न जडीबुटीहरू मिलाएको रोग अनुसारको पनि छ, जस्तै थाइराइडको, मधुमेहको, त्यसै गरी श्वास प्रश्वास सम्बन्धीको, चर्म स्किन सम्बन्धीको, यसरी धेरै थरीको जडीबुटीहरू मिलाएको पनि छ। यो टनिकको रूपमा, खुराकको रूपमा बनाएको, यो औषधिको रूपमा भन्दा पनि। र यसको हाम्रो नम्बर यहाँहरूलाई सार्वजनिक गरिरहेको छु र फेरि पनि भन्न चाहन्छु, हाम्रो नम्बर रहेको छ 9851133199। मेरो सम्पर्क नम्बर 9851133199। र त्यसै गरी हाम्रो ल्यान्डलाइन नम्बर छ 4220762, 4220762 नम्बर छ। एनसेल युज गर्नुहुनेहरूले 98598010331999, 98011010331999। फेरि म भन्छु 98598010331999। यो नम्बरमा यहाँहरूले कल गरेर आउन सक्नुहुन्छ, बेसी जानकारी लिन सक्नुहुन्छ। र आजको लागि यहाँहरूबाट म बिदा हुन चाहन्छु। अहिलेसम्म हेरेर साथ दिनुहुने र यस भिडियोलाई हामीले पोस्ट गरिसकेपछि पनि हेरेर कमेन्ट गर्न सक्नुहुनेछ र यहाँका जिज्ञासा उत्तर, जिज्ञासाहरूको प्रश्नहरूको उत्तर म फेरि अर्को समयमा दिने नै छु। तबसम्मको लागि आज समय पनि भइसकेको छ, धेरै ढिला भइसकेको छ, त्यसैले म यहाँहरूबाट बिदा हुन चाहन्छु। र आदरणीय शुभचिन्तक महानुभावहरू, मित्रहरू, जसले मलाई साथ दिइरहनु भएको छ, सहयोग गरिरहनु भएको छ र यस भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर हामीलाई साथ दिनुभएको छ र यो हाम्रो कार्यलाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने सबैलाई धन्यवाद दिँदै भगवान्सँग यही प्रार्थना गर्दछौँ कि हामी हजुरहरूसँगै सधैँ निरन्तर साथ अगाडि बढ्न सकौँ। यही प्रार्थना पुकारका साथ यहाँहरूबाट बिदा हुन चाहन्छु। सबैलाई नमस्कार, धन्यवाद।